मेरो विशेष अपिल पनि भर्खर भर्खर क्याम्पसमा भातृ संस्थाहरूमा राजनीति सुरु गर्दै गरेका भाइ बहिनीहरूलाई छ। प्रिय भाइ बहिनीहरू, आज तपाईँले समाज र देशका लागि केही गर्नको लागि मनमा सपना बोकेर विद्यार्थी सङ्गठनमा राजनीति सुरु गर्दै हुनुहुन्छ। तपाईँहरूलाई नेता त्यति बेला मात्र बनाइनेछ जति बेला तपाईँले आफ्नो विवेक र स्वाभिमानलाई चटक्क छोडेर नेता र गुटको दास बन्न तयार हुनुहुन्छ। भर्खर राजनीति सुरु गरेको तपाईँका लागि सङ्गठनभित्र लामो समय दास र लास बनाउने गाह्रो र असह्य ट्रेनिङ हुनेछ। तपाईँको नेता गुट र पार्टीले गलत गर्दा बोल्न नसक्ने र बोल्न खोजे त्यहीँबाट तपाईँको राजनीतिलाई निमिट्यान्न पार्ने अभ्यासमा अभ्यस्त गराइनेछ। तपाईँले क्याम्पस र कक्षा कोठामा भन्दा बढी तपाईँको नेताको वरिपरि आफ्नो पुरै ऊर्जाशील समय गुजार्नु पर्नेछ। सबैभन्दा ऊर्जाशील 20देखि 30 वर्षको उमेर तपाईँको पढाइ, ज्ञान, विवेक र चेतनाले उडान भर्नुपर्ने समय हो। तर तपाईँको ज्ञान, विवेक र चेतनाको दायरा तपाईँको पार्टीको अमुक गुट र गुटको नेताको चौघेराभन्दा फराकिलो बनाउन पाइने छैन। त बोल त्यति मात्रै जे म सुन्न चाहन्छु, त हेर त्यति मात्रै जे म देखाउन चाहन्छु, त सुन त्यति मात्रै जति म सुनाउन चाहन्छु। तेरो स्वतन्त्रताको घेरा मैले कोरेको शून्यभन्दा बाहिर छैन। तपाईँको अग्रज नेताले निकै मेहनत गरेर तपाईँले राजनीति गरे बापत यति कुरा सिकाउनुहुनेछ अनि यति कुरामा अभ्यस्त भइसकेपछि मात्र तपाईँ त्यो सङ्गठन र नेताको नजरमा टिकट पाउन योग्य हुनुहुनेछ। अनि तपाईँको जीवनको ऊर्जाशील उमेर राजनीतिक चाकडीमै बित्ने हुँदा तपाईँसँग भोलि कुनै पेसा, व्यवसाय र उद्यम हुने छैन। अनि परिवार पाल्नकै लागि पनि तपाईँले घुस वा कमिसन माग्नुपर्ने हुन्छ, दलाली गर्नुपर्ने हुन्छ। टिकट पाउनुभयो, अब जीवन नै त्यसैमा गुजारेपछि नेता पनि बन्नु होला। तर ज्ञान, विवेक, चेतना, स्वाभिमान र प्रश्नहरू सबै गुमाएर आएको तपाईँबाट विद्यार्थी र समाजले केही आश गर्न सक्छ? हो, यसरी नै नेता बन्दै आएका मानिसहरू लामो समयसम्म सत्तामा भएकोले नै देशमा डेलिभरी हुन सकेन। राजनीति मार्फत खतरा गर्छु भन्ने इमान्दार अठोट, जोस र ऊर्जा लिएर सङ्गठनमा लाग्नुभएका तपाईँलाई दलको स्ट्रक्चरको बोझले नेता बनाएर पदमा पुर्याउने बेलासम्म केही गर्नै नसक्ने गरी लाचार र निरीह मान्छे बनाइदिन्छ। सायद काङ्ग्रेस सभापति गगन थापाले भने जस्तै लास र दास यसै गरी जन्मिने हो। त्यसैले मेरो अनुरोध छ, अब धेरै लास र दासहरू नजन्माऊ। चरम दलीयकरणको शिकारबाट विद्यार्थीहरूको विवेक र चेतनाको थप बन्ध्याकरण नगरौँ। उनीहरूलाई पढ्न दिउँ, अब्बल विद्यार्थी बन्न दिउँ, आफ्नो ऊर्जाशील उमेरलाई सदुपयोग गर्न दिउँ, ताकि देशले अब्बल नागरिक पाओस्। भविष्यमा राजनीतिक दलमै आउनुभयो भने पनि दलले अब्बल नेता पाओस्। त्यसैले विद्यार्थीहरूले क्याम्पसमा स्वतन्त्र ढङ्गले काम गरून्, राजनीति पनि गरून्, आफ्नो क्लब, समूह वा सङ्गठनहरू बनाउन स्वतन्त्र छोडिदिउँ। विद्यार्थीहरू देशको असली प्रतिपक्ष बनुन्, प्रश्न गरून्। म कल्पना गर्छु आज विश्वविद्यालयमा दलगत भातृ संस्था बिना स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुने हो भने कस्ता